नमस्कार, लक्ष्मी अफिसियल युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। आजको भिडियोमा मैले योभन्दा अगाडिका भिडियोहरूभन्दा फरक खालको भिडियो लिएर आएकी छु। तपाईहरुले देखिरहनु भएको छ, मेरो अगाडि मैले मेरो बारीको साग टिपेर नाङ्लोभरि मैले साग राखेको छु। रायोको साग सबैले मन पराउने साग हो। रायोको साग हिउँद महिनामा तराईमा प्रशस्त मात्रामा रायोको साग पाइन्छ र रायोको साग चाहिँ बर्खा लाग्न थालेपछि अर्थात् गर्मी चढ्न थालेपछि रायोको साग पाइँदैन। बाहिरबाट ल्याएको विषादी हालेको महँगो साग किनेर हामीले खानुपर्छ। र रायोको सागलाई कसरी सञ्चित गर्ने, गर्मी महिनामा रायोको साग कसरी खाने, अहिले हिउँद महिनामा भएको रायोको सागलाई गर्मी महिनामा कसरी प्रयोग गर्न सकिन्छ, कसरी यसलाई सञ्चित गरेर राख्न सकिन्छ भन्ने विषयसँग सम्बन्धित रहेर मैले आजको भिडियो बनाएकी छु। यो सबभन्दा पहिले रायोको साग स्वास्थ्यको लागि एकदमै फाइदाजनक हुन्छ। भिटामिन सी, भिटामिन ई र भिटामिन के रायोको सागमा पाइन्छ। हड्डीको लागि, जोइन्टहरू दुख्ने, हड्डी मक्काउनेहरूको लागि रायोको साग एकदमै फलदायी हुन्छ। महिनावारी भएको बेला जिउ दुख्नेहरूको लागि रायोको साग खायो भने यसले असाध्यै राम्रो फाइदा गर्छ। त्यसै गरी वृद्ध उमेर हुँदै गएपछि बिर्सने रोग अल्जाइमर भनिन्छ, अल्जाइमर हुनेहरूलाई पनि रायोको साग प्रशस्त दिनमा 3 पटक रायोको साग प्रशस्त मात्रामा खायो भने या खुवायो भने त्यसबाट पनि फाइदा हुन्छ, बिर्सने रोग अल्जाइमरबाट पनि फाइदा हुन्छ भनिन्छ। एकदमै धेरै फाइदाजनक रायोको साग, आज मेरो बारीमा फलेको रायोको साग मैले तपाईहरुलाई देखाइरहेकी छु। सबैभन्दा पहिले मैले यो रायोको सागलाई मजाले पखाल्छु अनि त्यसपछि रायोको सागलाई मसिनो गरेर काट्छु। मेरो भिडियो हेर्दै जानुहोला। मैले रायोको सागलाई कसरी फ्रोजन गरेर अहिले माघ महिनामा राखेको साग पछि चैत, वैशाख, जेठ, असार बर्खा महिनामा कसरी खान सकिन्छ गर्मी महिनामा भन्ने कुरा मैले यो भिडियोमा देखाउन गइरहेको छु। मैले रायोको सागलाई राम्रोसँगले सफा गरेर मसिनो गरी काट्दैछु। यो साग म फ्रोजन गर्नका लागि काटिरहेकी छु। यति धेरै साग, मेरो सानो परिवार छ, यो अहिले खानको लागि होइन। यो साग म चुलेसीले नै काट्छु। धेरै साथीहरूले चकबोर्ड प्रयोग गर्नुहुन्छ आजकल, तर मलाई चकबोर्ड पनि प्रयोग गर्छु, तर यसरी धेरै धेरै काट्नको लागि चाहिँ परम्परागत हिसाबले हाम्रो पहिलेदेखि प्रयोग गर्दै आएको चुलेसी नै मलाई सजिलो लाग्छ। यो पानी उम्लिएको छ। उम्लिएको पानीमा मैले काटेको सागलाई हालिरहेकी छु। यो साग 1-1.5 मिनट जति मात्रै हाल्नु राख्नुपर्छ, धेरै बेर यसलाई पकाउनु हुँदैन। यसको सागको भिटामिन, सागको हामीलाई शरीरलाई फाइदा गर्ने तत्त्वहरू फेरि धेरै बेर पाक्यो भने बिग्रन्छ। साग मेरो भान्सामा हरेक दिन साग पाक्छ। मलाई लाग्छ तपाईहरुले पनि सबैले साग खानु नै हुन्छ। साग मन नपर्ने भनेको एकदमै थोरै मानिसहरू मात्रै हुन्छन्। मन पर्ने नपर्ने एउटा कुरा छ, स्वास्थ्यको लागि चाहिँ साग एकदमै खान जरुरी छ। अहिलेका बच्चाहरूले साग खान मान्दैनन्। अब यो सागलाई म 1-1.5 मिनटपछि यो पानीबाट निकाल्छु र तर्याउँछु।
यो यतिको भएर ओइलाए जस्तो भएको छ। अब मैले यो सागलाई पानीबाट निकाल्दैछु। यसरी यो सबै सागलाई मैले पानीबाट निकाल्छु। मसँग यस्तो जालीवाला ढकी छ, यसमा राखेर म तर्याउँछु र यो पुरै सेलाउनु पर्छ। तातो पानीबाट निकालेर यो जालीवाला ढकीमा तर्याएकी थिएँ। यो साग पूर्ण रूपमा तरिएको छ। अब यसमा यसरी पानी झर्दैन र यो चिसो भएर सेलाएको पनि छ। यो सेलाउन पर्छ, यसलाई तातोमा प्याकिङ गर्न हुँदैन। तातोमा प्याकिङ गर्यो भने बिग्रन्छ। यसलाई यसरी प्याकिङ गर्ने, यसलाई मजाले यसरी प्याकिङ गरे पश्चात अब यसलाई फ्रिजमा राख्नुपर्ने हुन्छ। यसलाई सामान्य फ्रिजमा राखेर हुन्न, यो चाहिँ डिफ्रिजमै राख्नुपर्ने हुन्छ। कतिको घरमा ठुलो डिफ्रिज पनि हुन्छ, कतिको घरमा अब सानो फ्रिज हुन्छ। सानो फ्रिज भएको ठाउँमा पनि माथि डिपमा राख्यो भने रहन्छ, डिपमा राखेन भने साग रहँदैन, बिग्रन्छ। र यसलाई मैले चाहिँ मेरो डबल डोरको फ्रिज भएको हुनाले म अब यी मैले क्रमशः यसरी प्याकिङ गरेको छु। र यसमा यो प्याकिङ गर्दा ध्यान दिनुपर्ने कुरा के छ भने यो पूर्ण रूपमा सागमा तातोपन हुँदैन, पानी तरिएको हुनुपर्छ र यो सेलाएको हुनुपर्छ। र एक प्याकमा एक छाक मात्रै हुने गरी यो खोल्ने, अलिकति खाने अनि फेरि राख्ने गऱ्यो भने बिग्रन्छ। त्यसले गर्दा एकपटक खोलेपछि यसलाई प्रयोग गर्ने गरी यसरी यसलाई अब लाइन नै सँगले मैले डिफ्रिजमा यसरी राख्छु। यो हामी पछि गर्मी महिनामा हामीलाई साग खान मन लागेको बेला हामी यो साग निकालेर खान सक्छौँ। यसरी यो कडा भएर आइस भएर बस्छ फ्रिजमा। मैले हिजो पनि केही फ्रोजन गरेको थिएँ, यस्तो भएर बस्छ र यो यस्तै रहन्छ। यो 2-3 महिनापछि मैले यसलाई निकालेर प्रयोग गर्छु। र रायोको साग सिजनमा सस्तो भएको बेलामा फ्रोजन गरेर राख्ने तरिका मैले आज तपाईहरुलाई देखाएको छु। तपाईहरुले यो मेरो भिडियो हेरिदिनु भयो। सस्तो भएको बेला या आफ्नै बारीमा उपलब्ध भएको बेला, प्रशस्त उत्पादन भएको बेला रायोको सागलाई फ्रोजन गरेर राख्ने या सञ्चित गरेर राख्ने तरिका मैले यो भिडियोमा हालेको छु। मेरो मेहनतलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, मलाई सल्लाह सुझाव दिनुहोस् र सब्सक्राइब गर्न नभुल्नुहोला। एक सब्सक्राइब तपाईहरुले गरिदिनु भयो भने मेरो भिडियो तपाईहरुसँग मैले नयाँ भिडियो हाल्दै जान्छु, तपाईहरुसँग आइपुग्छ। यसका लागि प्रेमपूर्वक मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।